छोडिदे बकवास कुरा गर्न, अब मेरो लागि म नै हो भन्दै आजको न्यू डे न्यू भ्लग यहाँहरू समक्ष सुरुवात गर्न गइरहेको छु। हेलो लेडिज र जेन्टलमेन, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै। आजको न्यू डे न्यू भ्लगमा यहाँहरूलाई चाहिँ welcome भन्न चाहन्छु। आज चाहिँ भ्लग के के रहनेछ कृपया भ्लग सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अब चाहिँ तपाईँहरूलाई चाहिँ दगनाङको चाहिँ माझी गाउँ देखाउने प्रयास गर्दैछु है त गाइस। एकछिनमा भेटौँ ल है त गाइस। चप्प लगाएर माझी गाउँको टोल यस्तो छ। आजभोलि चाहिँ लास्टै पानीले डिस्टर्ब गरिरहेछ गाइस। मौसम चाहिँ अलि गडबडी छ गाइस। यो चाहिँ माझी गाउँ टोल है त गाइस। फेरि एकछिनमा भेटौँला है त। भ्लग चाहिँ सरस्वती रूपमा अगाडि बढिरहेछ है गाइस। कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, चप्प लगाएर मगर फुच्चेलाई माया गरिदिनु होला भन्न चाहन्छु गाइस। अहिले चाहिँ यो चाहिँ माझी गाउँ टोल है, माझी गाउँ यस्तो छ गाइस, हेरिदिनु होला वातावरण चप्प लगाएर यस्तो छ है। एकछिनमा भेटौँला। तपाईँहरूलाई चाहिँ टक्क माझी गाउँमा चाहिँ रमाउँदै झुमाउँदैछु गाइस। कृपया भ्लग मनपर्छ भने गाइस साह्रै साह्रै माया ममताको खाँचो छ गाइस। अब चाहिँ माझी गाउँको गाउँ चाहिँ लगभग समापन भयो। अब तपाईँहरूलाई चाहिँ कान्छी गाउँ देखाउने प्रयास गर्दैछु, एकछिनमा भेटौँला है त। फेरि कान्छी गाउँ तल चाहिँ एकता युवा क्लबको खेल मैदान, माथि चाहिँ चप्प लगाएर कान्छी गाउँ। ल है त गाइस, तपाईँहरूलाई चाहिँ कान्छी गाउँमा चाहिँ प्रवेश गराउँदैछु है गाइस। यस्तो छ अहिलेको वातावरण, सबै बाख्राहरू पनि छन् त, हेरिदिनु होला गाइस। यस्तो छ वातावरण। कान्छी गाउँ है, कान्छी गाउँ गाइस। यस्तो छ है त। तपाईँहरूलाई चाहिँ कान्छी गाउँ मजाले देखाउने भने हो गाइस। अलि बादलले डिस्टर्ब गरिरहेछ है गाइस। यस्तो छ वातावरण अहिले चाहिँ। अब चाहिँ अलि माथि गएर सक्दो गाउँ देखाउने प्रयास गर्दैछु है त। फेरि एकछिनमा भेटौँ। ल है त गाइस, तपाईँहरूलाई कान्छी गाउँ देखाउने भनेको त गाइस कुहिरोले अलिक डिस्टर्ब गर्यो कि गाइस। यस्तो छ है त, कुहिरोभित्र चाहिँ कान्छी गाउँ हेरिदिनु होला। अब चाहिँ तपाईँहरूलाई चाहिँ गाउँ देखाइयो गाइस। अब चाहिँ तपाईँहरूलाई चाहिँ बेलुका पाखाको के के रहनेछ देखाउने प्रयास गर्दैछु हेर्दा। ल है त गाइस, कान्छी गाउँ मजाले देखाउँदा देखाउँदै मेरो युट्युब फ्यामिलीहरूलाई चप्प लगाएर यहाँ म र दुरान चाहिँ यहाँ लच्छुरुको माथि पाकतारा गोठमा आएको यस्तो छ गाइस। यहाँ लच्छु चाहिँ भैँसी ल्याउन गएछ कि कहाँ गएछ यार, चाबी ठोकेर गयो यार। यो जिम जिम पानीले टाउकोमा ठोकिरहेछ गाइस। हेर्दै जानु होला भ्लग के के रहनेछ आज चाहिँ है त। ल है त गाइस, हामी चाहिँ पाकतारा लस्सु भाइकोमा आएर टक्क यहाँ चाहिँ अब खानपान पाक्दैछ। आजको मेन कुक चाहिँ दुरान। अब हेर्दै जानु होला है त गाइस, के के रहनेछ कृपया भ्लग सुरुदेखि लास्टसम्म हेरिदिनु। ल है त गाइस, आजको हाम्रो मिठो चिकन बन्दैछ गाइस। आज चाहिँ मजाले फ्रेस हावा खाँदै लेखको चिकनसँग आज चाहिँ के के दाप्पिन्छ हेर्दै जानु होला है त भ्लग। थुप्रै ननिन्नु होला नि गाइस। क्या मजाको पारा गाइस हेर्नु त। भोलि चाहिँ अहिले चाहिँ ओलन खाइन्न होला, बिहान चाहिँ मैले चाहिँ यसको मम्मीले दिएको ओलन चाहिँ हामीले खाएको देखाउने छु है त गाइस। हेर्दै जानु होला भ्लग। सेतो कति राम्रो पारा गाइस, हेर्नु त गाइस। साथमा यहाँ फेरि सिकोर्तिन छ है। ल है त गाइस, हिजो चाहिँ खाइयो बस्यो। हिजोको भ्लगमा चाहिँ आजको भ्लग थपेर चप्प लाएर भ्लग बनाउँदैछु गाइस। कृपया भ्लग मनपर्छ भने लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला है त। एकछिनमा भेटौँला। एउटा, दुईटा, तिनटा, चारटा अनि सानो पारासँग पाँचवटा। लक्ष्मण भाइले चाहिँ यहाँ चाहिँ चप्प लाएर दुध ढोल्दै है त गाइस। कृपया भ्लग मनपर्छ भने माया गरिदिनु होला गाइस। यसरी धोइन्छ, हेर्नुहोस् त गाइस। चप्प साइडमा पाराले दुध खाने, त्यसपछि मान्छेले पनि आफूले लिने पासो अनुसार च्याप्प लगाएर दुध धुँदै है त गाइस। हेर्दै जानु होला। आज चाहिँ च्याप्प लगाएर दुध खाइने भयो गाइस। हेर्दै जानु होला भ्लग। अलि हामी चाहिँ खिर पनि खाइन्छ होला गाइस है त। अब चाहिँ हामी चाहिँ मिठा मिठा अर्ग्यानिक दुध खानेछौँ। टक्क यहाँ लक्ष्मण भाइले चाहिँ दुध ढोल्दै छ। भैँसी चाहिँ तन्ने रहेछ गाइस। आज चाहिँ मौसमले अलि साथ दिएन गाइस। हेर्नु त, यति चाहिँ दुध धोएर आउनु भएको छ। अब चाहिँ हामी चाहिँ च्याप्प च्याप्प होइन, ल्याम्म ल्याम्म खाइने भयो है गाइस। हेर्दै जानु ल। ल है त गाइस, आज चाहिँ लक्ष्मण भाइको भैँसीले चाहिँ यति दुध दियो है गाइस। हेर्दै जानु होला। आज चाहिँ मजाले ओलन खाइने भयो है गाइस। हेर्दै जानु होला भ्लगलाई। ल है त गाइस, अब चाहिँ टक्क लक्ष्मण भाइले दुध धुवाएको छ। अब चाहिँ टप्प तताएर आज चाहिँ के के गर्नेछु हेर्दै जानु होला। दुध चाहिँ टन्नै दिने रहेछ गाइस। एउटा भैँसीले पनि लगभग 5-6 मानै दिने रहेछ गाइस। हेर्दै जानु होला। दुध पनि देखाइदिनु अलि मजाले। यस्तो छ है त गाइस। फेरि एकछिनमा भेटौँला। ल है त गाइस, अर्ग्यानिक चुलोमा टक्क लगाएर अर्ग्यानिक दुध यसरी चाहिँ रेडी हुँदैछ है त गाइस। हेर्दै जानु होला के के रहनेछ। दुध चाहिँ टन्नै दिने रहेछ क्या गाइस, एउटा भैँसी भइकन। टक्क मजाले यसरी रेडी हुँदैछ है त गाइस। साइडमा सिम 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 पानी, टक्क लगाएर अर्ग्यानिक दुध। यस्तो दिनहरू त घरिघरि आओस् मगर फुच्चेलाई भन्दै अब फेरि एकछिनमा भेटौँला गाइस। म चाहिँ टक्क दुध खाँदै इन्जोय गर्दैछु है त गाइस। ल है त गाइस, खिर चाहिँ अब चाहिँ अन्तिम अन्तिम चरणमा है रेडी हुँदै। ल है त गाइस, दुध पनि खाइयो, खिरको पालो। खिर चाहिँ भर्खरै ताजा, भर्खरै पाकेको तातो तातो छ गाइस। भन्दै राम्रो राम्रो कुराहरूलाई चाहिँ दिमाग मस्तिष्कमा लैदिनु होला। नराम्रा भाइरस जस्ता शब्दहरू यही मगर फुच्चेको युट्युब च्यानलमा छोडेर जानु होला भन्दै आजको भ्लग चाहिँ बिस्तारै बिस्तारै समापन गर्न गइरहेको छु। पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, बेल आइकनमा चाहिँ त्यो अलमा अन गरेर राखिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला न्यू भ्लग, न्यू जोस, न्यू जङ्गलको साथ न्यू भ्लगमा है त।